बदल्ने परिमाण मात्र होइन, बरु पुस्तान्तरणको स्पष्ट सन्देश पनि यो निर्वाचनले दिएको छ। प्रत्यक्षतर्फ मात्रै करिब 50 देखि 50 जना 40 वर्ष मुनिका युवा सांसद संसद प्रवेश गर्ने भएका छन्। सबैभन्दा ठूलो उपलब्धि भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हासिल गरेको छ। दुई तिहाई जितको नजिक पुगेको रासोपाबाट झण्डै 49 जना युवा सांसद निर्वाचित भएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसबाट 40 वर्ष मुनिका 2 जना उम्मेद्वार संसद प्रवेश गर्नेछन्। 51 जना युवा सांसदहरूमध्ये 6 जना महिला छन्। यसले संसदमा युवा नेतृत्वको उपस्थिति उल्लेखनीय रूपमा बढेको पनि देखिन्छ। युवा महिलाहरूको पनि यस निर्वाचनमा उल्लेखनीय उपस्थिति देखिएको छ। सोभिता गौतम चितवन 3बाट 59,277 मत ल्याउँदै विजयी हुनुभयो भने उहाँले रेणु दाहाललाई फराकिलो मतान्तरले पराजित गर्नुभयो। यस्तै रुबिना आचार्य, उहाँ 31 वर्षको हुनुहुन्छ, उहाँले मोरङ 6बाट 55,513 मत ल्याउँदै विजयी हुनुभयो। उहाँले काङ्ग्रेसका नेता जो विगत लामो समयदेखि नै त्यो क्षेत्रबाट विजयी हुँदै आएका र विरासत जमाइरहेका शेखर कोइरालालाई पराजित गरिन्। त्यहाँ कोइराला परिवारको त्यो गढलाई नै उनले भत्काइन्। युवा उम्मेद्वारहरूको यो सफलता नै नयाँ पुस्ताको राजनैतिक आत्मविश्वास बढ्दै गएको सङ्केत पनि मानिन्छ। यस निर्वाचनमा धेरै नयाँ अनुहार संसदमा प्रवेश गरेका छन्। सस्मित पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5बाट विजय भएर संसदको यात्रा तय गरेका छन् भने सुलभ खरेल रूपन्देहीबाट, राजीव खत्री भक्तपुरबाट, प्रशान्त उप्रेती मकवानपुर, यस्तै युवा उम्मेद्वारहरू बदन कुमार भण्डारी, विपिन कुमार आचार्य, खगेन्द्र सुनार, पुकार बम, रन्जु दर्शना, सन्तोष राजवंशी लगायतका युवा नेताहरू संसद प्रवेश गर्दैछन्। त्यस्तै प्रमोद कुमार महतो, रहबर अन्सारी, सुनिल कुमार, सुनिल खड्का, कन्हैया बानिया, सोम शर्मा, सागर ढकाल, हरिप्रसाद भूषाल र सुनिल लम्साल पनि यो निर्वाचनबाट विजय भएर संसदको यात्रा तय गरिसकेका छन्। यो निर्वाचनले नेपालमा नयाँ राजनीतिक संस्कृतिको सुरुवात हुने सङ्केत पनि दिएको छ। लामो समयदेखि स्थापित दलहरूको प्रभाव घट्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरू बलियो हुँदै गएको पनि देखिन्छ। विशेष गरी युवा मतदाताको सक्रियता र परिवर्तन चाहनेले संसदमा नयाँ अनुहारको प्रवेश सम्भव बनाएको विश्लेषण समेत भइरहेको छ। यो निर्वाचनले लामो समयदेखि राजनीतिमा प्रभाव राख्दै आएका धेरै शीर्ष नेताहरूलाई चुनावी झट्का पनि दिएको छ। निर्वाचित हुने अध्यक्षहरूमा चाहिँ यो निर्वाचनमा रासोपा सभापति रवि लामिछाने, नेकपाका अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मात्रै यो निर्वाचनमा विजय भयो भने अन्य दलका अध्यक्ष सभापतिदेखि लिएर शीर्ष नेताहरूले चुनावी हारको स्वाद चाख्नु पर्यो। तर अन्य धेरै शक्तिशाली नेताहरूले भने यो चुनावमा पराजय भोगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट चाहिँ पराजित भए भने राजेन्द्र लिङ्गदेन झापा 3मा हार बेहोरे। त्यसैगरी गगन कुमार थापा जो नेपाली कङ्ग्रेसको सभापति, उहाँ सर्लाही 4मा हार बेहोर्नु पर्यो। कुलमान घिसिङले काठमाडौँ 3बाट पराजित हुनुपर्ने अवस्था आयो। यस्तै उपेन्द्र यादव सप्तरीबाट, सीके राउत सप्तरीबाट तथा राजेन्द्र महतो सर्लाहीबाट पराजित भएका छन्। ओलीलाई हराउँदै बालेन शाह राष्ट्रिय राजनीतिमा उदाएका छन्। निर्वाचनको सबैभन्दा चर्चित प्रतिस्पर्धा झापा 5मा देखियो। यहाँ रासोपाका वरिष्ठ नेता बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फराकिलो मतान्तरले पराजित गरे। बालेनले 68,348 मत प्राप्त गर्दा ओलीले 18,734 मत मात्रै पाए। दुवैबीच 49,614 मतको अन्तर रह्यो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका बालेन, 36 वर्षका बालेनले सिभिल इन्जिनियरिङमा आफ्नो शैक्षिक योग्यता पुर्याएर उनी केही वर्ष अघिसम्म ऱ्यापरका रूपमा पनि नयाँ पुस्ता माझमा त्यत्तिकै चर्चित थिए र सँगै काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिइसकेपछि उहाँ राष्ट्रिय राजनीतिमा उदाउनुभयो। झापा 5लाई नै निर्वाचन क्षेत्रलाई रोज्नुभयो र उहाँ अन्ततः केपी ओलीलाई नै पराजित गरेर विजय हुनुभयो। सँगै राष्ट्रिय राजनीतिमा नयाँ शक्तिका रूपमा चाहिँ यतिखेर बालेन उदाएका छन्। बालेनको उदयसँगै ओलीको राजनीतिक प्रभाव भने कमजोर देखिएको छ।
संसदीय निर्वाचनमा ओलीले दोस्रो पटक हार बेहोरेका हुन्। यसअघि उनले झापा 5बाट 2048, 2051 र 2056 सालको निर्वाचन जितेका थिए। 2064 सालको संविधान सभा निर्वाचनमा भने उनी पराजित भएका थिए। त्यो बेला नेकपा माओवादी केन्द्रका उम्मेद्वारसँग ओलीले हार बेहोरेका थिए। त्यसपछि 2070, 2074 र 2079का संसदीय निर्वाचनमा ओली पुनः विजयी भएका थिए। ओली नेपाली राजनीतिमा लामो समय प्रभावशाली नेता रहँदै आएका छन्। उनले 2051 सालमा गृहमन्त्री, 2063मा उपप्रधान तथा परराष्ट्र मन्त्री, 2072, 2074 तथा 2081मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। तर यसपटकको निर्वाचनले उनको संसदीय यात्रामा ठूलो धक्का चाहिँ दिएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 4बाट निरन्तर जित्दै आइरहेका नेपाली कङ्ग्रेसका सभापति यो पटक सर्लाही झरे र सर्लाही 4बाट उम्मेद्वार बने। तर गगन सर्लाही झर्दै गर्दा अमरेशको ठूलो धक्का चाहिँ गगनमाथि पर्यो। यसपटकको निर्वाचनले नेपाली काङ्ग्रेसलाई पनि ठूलो धक्का चाहिँ दिएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाही 4मा पराजित भएका छन्। रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले 35,688 मत ल्याएर विजयी हुँदा गगनले 22,831 मात्रै मत प्राप्त गर्न सके। यसअघि काठमाडौँ 4बाट लगातार निर्वाचित हुँदै आएका गगन विशेष महाधिवेशनपछि सभापति बनेका थिए। तर यसपटक क्षेत्र परिवर्तन गरेर सर्लाही पुगेका उनले चुनावमा जित भने निकाल्न सकेनन्। अमरेश भने सर्लाही 4बाट लगातार चौथो पटक विजयी भएका छन्। लिङ्गदेनलाई प्रकाशको चुनौती पनि छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको संसदीय यात्रालाई प्रकाश पाठकले रोकिदिएका छन्। झापा 3बाट रासोपाका पाठक 38,674 मत ल्याएर विजयी हुँदा लिङ्गदेनले 17,294 मत मात्रै प्राप्त गर्न सके। पूर्व पत्रकार समेत रहेका पाठकले चुनावी अभियानमा शिक्षा, स्वास्थ्य र कृषि सुधारलाई मुख्य एजेन्डा बनाएका थिए। सँगै भर्खरै दल खोलेर आफै अध्यक्ष बनेका कुलमान घिसिङको पनि यो निर्वाचनमा कन्त बिजोग नै देखियो र पहिलोचोटि निर्वाचन लडेका कुलमान घिसिङको पहिलो चुनावमै हार चाहिँ भयो। नवगठित उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका घिसिङ पनि पहिलो संसदीय चुनावमै पराजित हुनुपर्ने अवस्था अहिले सिर्जना भयो। काठमाडौँ 3बाट रासोपाका राजुनाथ पाण्डे 18,757 मत ल्याएर विजय भएका थिए। कुलमानले 11,171 मात्रै मत प्राप्त गर्न सके। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका कुलमानले राजनीतिमा प्रवेश गरे पनि पहिलो प्रयासमै संसद पुग्न सकेनन्। मधेसका नेताहरूका लागि पनि यो निर्वाचनले ठूलो झट्का दिएको छ। उपेन्द्र यादवलाई सप्तरी 3बाट रासोपाका अमरकान्त चौधरीले पराजित गरेका छन्। चौधरीले 32,875 मत ल्याउँदा यादव 15,239 मतमा सीमित भए। यस्तै सीके राउत जो आफै पार्टीको नेतृत्व गरिरहनु भएको थियो, उहाँका लागि पनि यो निर्वाचन सहज भएन। सीके राउतलाई पनि सप्तरी 2बाट रासोपाकै रामजी यादवले पराजित गरेका छन्। रामजीले 28,402 मत ल्याएर विजयी हुँदा राउतले तेस्रो स्थान पाए र पुराना अनुभवी नेताहरूका लागि यो निर्वाचन ठूलो झट्का दिएको छ र नयाँ अनुहार यतिखेर पुराना अनुहारलाई रोकेर संसद छिर्ने प्रयासमा छन्। राजेन्द्र महतोलाई समेत सर्लाही 2बाट रासोपाका रबिन महतोले पराजित गरेका छन् भने रबिनले 42,512 मत ल्याउँदा विजय हासिल गर्दा राजेन्द्र महतो 5,992 मतमा सीमित भयो। लामो समयदेखि राजनीतिमा सक्रिय महतोलाई हराउँदै नयाँ अनुहारका रूपमा रबिन उदाएका छन्। यी परिणामले नेपालको राजनैतिक शक्ति संरचनामा परिवर्तन सुरु भएको संकेत पनि दिएको छ। नयाँ संसदमा युवाहरूको लहर देखिन्छ र पुराना शक्तिहरूलाई यो निर्वाचनले ठूलो धक्का दिएको छ। र सँगै अहिलेको यो निर्वाचनमा पार्टीका अध्यक्षदेखि शीर्ष नेताहरू नै पराजित भएका छन् र सँगै यतिखेर पार्टीका अध्यक्षहरूमा रासोपाका अध्यक्ष रवि लामिछाने र सँगै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बाहेक अरूले यो निर्वाचनमा हार बेहोर्नु परेको छ। सँगै अहिले युवाहरूको संसदमा जबरजस्त उपस्थिति हुने देखिन्छ र सँगै अहिले पछिल्लो समय नवयुवाहरूको आशाको केन्द्रमा बनेको राजनैतिक दलका रूपमा होस् अथवा युवाहरूको नै प्रतिनिधित्व बढी बढाउने हिसाबले पनि अहिले युवाहरू संसदमा बढी देखिने अवस्था सिर्जना भइरहँदा अहिले यो विषम परिस्थितिमा भएको निर्वाचनमा ती उम्मेद्वार बनेर विजय हासिल गरेकाहरूका लागि पनि त्यत्तिकै सहज हुने देखिन्छ र त्यत्तिकै सहज पनि छैन। तर पनि यो विषम परिस्थितिमा भएको निर्वाचनले युवाहरूको जुन आकाङ्क्षा, जुन खालको चाहिँ यो नवो चाहिँ निर्वाचित सांसदहरूप्रति आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षा भने अब अहिले निर्वाचित भएका नयाँ युवाहरू र पछिल्लो समय एक किसिमले झन्डै दुई तिहाईको नजिक पुगेको रासोपामा नै बढी युवाहरूको प्रतिनिधित्व भएकाले पनि यो कार्यभाग रासोपा लगायत त्यसमा रहेका विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहप्रति जुन खालको मतदाताले आशा र अपेक्षा चाहिँ गरेका छन् त्यो पुरा गर्नुपर्ने देखिन्छ। अहिले परिवर्तन चाहने र युवा पुस्तालाई संसदमा छिराउने जुन खालको आकाङ्क्षा र इच्छा चाहिँ नवयुवादेखि लिएर परिवर्तन चाहने मतदाताहरूले गरे त्यसको प्रतिफल चाहिँ यो सरकारले दिनुपर्ने देखिन्छ। र सँगै अबको 5 वर्षमा जनताले अनुभूत हुने गरी र जेनजी प्रदर्शनपछि मूलत जेनजीहरूकै यो बलिदानबाट निर्वाचन भएकाले जेनजीहरूका माग र जेनजीहरूका मुद्दालाई सम्बोधन गर्नुपर्ने अब यी नयाँ निर्वाचित युवा प्रतिनिधि र अब झन्डै दुई तिहाईको नजिक पुग्दै गरेको रासोपाका लागि अहिलेको प्रमुख विषय र मुद्दाहरू पनि यही नै हुनेछन्। हामी निरन्तर तपाईँहरूलाई निर्वाचन महासङ्ग्राममा निर्वाचनका बारेमा जानकारी गराइरहेका छौँ र अब निर्वाचन मत परिणाम प्रत्यक्षतर्फको अन्तिम चरणमा छ र समानुपातिकको मतगणना पनि निरन्तर भइरहेको छ। हामी तपाईँलाई निरन्तर अपडेट दिने नै छौँ। यतिखेर योहो टेलिभिजनलाई हेर्दै गर्नुहोला। नमस्कार।